हाम्रो आकाश हाम्रै परिवेश गरौँ मिली यो देश। वाउ, ल जय श्रमदान।
म एकदमै खुसी।
के अरे
नगर सफा गर्दा घरै सफा भए जस्तो लाग्छ नि त होइन। अब यो नगर्दा हामी दिनमा कतिचोटि ओहोरदोहोर गर्नुपर्छ त नि यो बजार त।
हजुर हजुर हजुर
अब त्यहीँ फोहोर देख्यो दिक्क भयो, आफै नै दिक्क भयो, न्याक्क भयो होइन।
हजुर हजुर
अनि अब सफा गरिदिनु त कति आनन्द हुन्छ नि त हामीलाई होइन।
हजुर हजुर हजुर
मलाई चाहिँ कसैले जा भनेर आएको होइन, म चाहिँ पहिलो हप्ता अघिल्लो हप्ता शुक्रबारदेखि सुरुवात भएको, त्यहीँदेखि नै एकदम म आइरहेको छु।
हजुर ए हजुर हजुर
हजुर, अनि मलाई एकदम खुसी लागिरहेछ। यसरी अब साथीभाइ होइन सबैसँग काम गर्दा रमाइलो पनि भइरहेछ र श्रम पनि भइरहेछ भनौँ न, रमाइलो मात्र होइन श्रम पनि भइरहेछ।
हजुर हजुर श्रम भइरहेछ।
अनि हामीले यसरी नै हाम्रो देश गाउँ ठाउँलाई चाहिँ अब सुरुवात गर्दैछौँ भनौँ न। श्रम अभियानबाटै चाहिँ हामीले सुरुवात गरेर अब हाम्रो देशलाई बचाउँ गर्ने कार्यक्रम गर्दैछौँ।
हजुर हजुर
अब यसरी नगरी हुँदैन रहेछ भन्ने चाहिँ हामीलाई एकदम दिल आत्माबाटै लागेर चाहिँ हामी चाहिँ यो अगाडि बढिरहेछौँ है।
ए
अनि जो नेपालमा एउटा जन्मिएको हर्क साङपाङ श्रम अभियान हामीले देशभरि चलाउँ भनेर उहाँले आह्वान गर्दै हुनुहुन्छ।
हजुर
यो त पार्टी होइन नि, उहाँको सिद्धान्तलाई मन पराउने व्यक्तित्वहरू।
पार्टी होइन। हजुर
तर बिचमा कुरा कहाँ खड्किँदैछ भने यहाँ हर्क साङपाङको पार्टी पो हो कि होइन?
हजुर
हर्क साङपाङको सिद्धान्त चाहिँ राम्रो हो।
हजुर
उहाँलाई 2022 सालमा the book of लन्डनले उहाँलाई सम्मान गरिसक्यो, उहाँको गिनिज बुकमा नाम लेखिसक्यो।
हजुर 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 हजुर
त्यस्तो व्यक्तित्वको एउटा दूरदर्शी अभियानलाई के हामीले साथ नदिने त?
हजुर हजुर
एउटा नेपालीको छोरा भएर एउटा नेपालीले यति राम्रो अवधारणा ल्याउँदैछ भने त हामीले त सत्कार गर्नु पर्यो नि।
हजुर सेवारो सेवारो।
सेवारो।
हजुर हजुर एकदम यहाँ आज जनसमुदायमा हुँदो रहेछ होइन?
हजुर,
ए यहीँ तपाईँहरू सबै यहाँको स्थानीय हुनुहुन्छ कि सबै स्थानीयहरू?
यहीँको स्थानीय भाइ, म त यही 8 नम्बर वार्डको।
ए 8 नम्बर वार्डको सबै, यो 8 नम्बर वार्डको मात्रै कि अरू सबै वार्डकोहरू बेला आउनु भएको छ?
यो चाहिँ त्यहीँको छ आज त 8 नम्बरको होइन, सबै वार्डको आएको छ।
ए भन्नाले कतिवटा वार्डको मिलेर गर्नुभएको?
होइन, जो इच्छुक हुने सबै जो पनि आएको छ।
ए होइन छैन। ए यहीँ दमकको मात्रै बाहिर पनि आएको छन् कि?
अहिले त खै दमकै मात्रै होला जस्तो लाग्दैछ मलाई, बाहिरको त थाहा पाएको छुइनँ मैले होइन।
ए ए हजुर ए कमलै हुनुहुन्छ है?
कमलबाट पनि छ।
ए तपाईँको शुभ नाम?
मेरो गङ्गादेवी राई।
गङ्गादेवी राई हुनुहुन्छ। ए तपाईँ यो 8 नम्बरको हुनुहुन्छ।
हजुर, 8 नम्बर।
ए अनि त तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म 70।
70 पुग्नुभयो।
अनि यो उमेरमा पनि तपाईँ यसरी जोस जाँगर साथ गर्नु भएको छ, यस्तो कसरी तपाईँलाई आयो त यस्तो प्रेरणा? अब तपाईँले कसरी आफै मन ज्ञानले आउनुभयो कि?
आफै म पहिलादेखि त्यो युट्युबमा हेरिबस्थेँ धरानमा श्रम गरेको, अनि त्यहाँ जानु पर्यो भन्थे, जानु सकिनँ मेरो अनि विभिन्न कारणवश म जानु पाइनँ होइन।
ए हजुर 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 हजुर
अनि अब यहाँनिर टिम बनाउनु त्यो कार्यक्रम हेर्नु गएँ म।
हजुर हजुर
अनि त्यहाँदेखि टिम बनाउने हुँदाखेरि अनि म चाहिँ अब बुढाबुढी मान्छे के गर्ने, अब कसलाई भनिहिँड्नु, कहाँ श्रम गर्नु त मन छ होइन, अनि कहाँ जाने कसलाई, अनि टिममै आबद्ध हुन्छु म त, नाम लेख्छु भनेर लेखेर आएँ कि।
हजुर हजुर। ए हजुर हजुर।
अनि टिममा नाम लेखेपछि त अब मलाई सम्पर्क हुन्छ नि त, फोन गर्छ भनेर अनि म यसरी लागेको भाइ।
ए ए ए ए हजुर। ए हजुर, लाग्नुभएको।
म लागेको अस्ति पहिलो हप्ता शुक्रबार यहाँ काम गऱ्यौँ, अनि अब यो दोस्रो हप्ता
ए ए हजुर हजुर, दोस्रो हप्ता। ए अब तपाईँले यो जनसमाधान गर्नुभएको दुईपल्ट मात्रै भयो योपालिसँग होइन?
दुईपल्ट भयो।
ए एकदम राम्रो सुरुवात गर्नुभएको छ।
हजुर।
तपाईँले जुन नयाँ जोस जाँगर देखाउनु भएको छ होइन, तपाईँको यो देखेर अरूले पनि सिक्छन् नि त होइन?
होइन यस्तो नि त भाइ, यस्तो रहेछ नि त, हाम्रो घर आँगन हामीले यो त हाम्रो घर रहेछ नि त होइन, यो घर चाहिँ आफूले सफा गरे त अरूको घर आएर सफा गरिदिन्छ त होइन, त्यही भनेर चाहिँ म चाहिँ निस्केको भाइ सफा गर्नु।
हजुर हो हजुर हजुर। ए हजुर, अनि अलिक थाक्नुभएको होला है? कति बजीदेखि सुरु गर्नुभएको?
बिहान 7:30तिरबाट होला, घडी त हेरिनँ।
ए ए ए ल ल, जस खुसी हुनुहुन्छ
म एकदमै खुसी छु भाइ।
आफ्नो नगर सफा गर्नु पाउँदाखेरि?
नगर सफा गर्दा घरै सफा भए जस्तो लाग्छ नि त होइन। अब यो नगर्दा हामी दिनमा कतिचोटि ओहोरदोहोर गर्नुपर्छ त नि यो बजार त।
हजुर हजुर हजुर
अब त्यही फोहोर देख्यो दिक्क भयो, आफै नै दिक्क भयो, न्याक्क भयो होइन।
हजुर हजुर
अनि अब सफा गरिदिनु त कति आनन्द हुन्छ नि त हामीलाई होइन।
हजुर हजुर हजुर।
त्यस्तो भएर म चाहिँ निस्केँ भाइ।
ए ल ल, धेरै धेरै धन्यवाद सबैको जानकारी। अझै पनि ल, तपाईँको शुभ नाम?
तपाईँ चाहिँ कुन उसबाट भाइ?
मेरो अलाङ राई।
अलङ राई। ए अनि अहिले पढ्दै हुनुहुन्छ तपाईँ?
अहिले छैन सर।
छैन, पढ्नु छोड्नुभयो?
हजुर।
ए कति पढ्नुभयो?
मैले +2।
ए प्लस टू सकेर अहिले यहाँ ए घरमा ए मम्मीलाई हेल्प गर्दै हुनुहुन्छ। आमा छोराबाट लाग्नु भएको छ, पसिना बगाउनु भएको छ होइन? गुड गुड, युवाहरूले त गर्नुपर्ने त अब होइन, सबै कुराहरू अब युवाले गर्ने बेला आयो क्या। हिजोसम्म त बुढाहरूले गरे, अब युवाहरूले अब भन्दाखेरि बुढाहरूलाई मैले उ भनेको होइन, र पनि अब युवाहरूले पनि जोस जाँगर साथ अघि बढ्ने बेला आएको छ। अनि यो गर्नु कति तपाईँलाई कस्तो भइरहेछ, कस्तो अनुभव गर्नुभयो? यति राम्रो लागेछ? ए ल ल, धन्यवाद भाइ।
त्यहाँ माथि सित्ताउनु हेर्नु।
हजुर, तपाईँको शुभ नाम?
मेरो ईश्वरमान राई हजुर,
ए ल, तपाईँ यहाँ कति नम्बरको?
म कमल तिनको हजुर, उहाँदेखि आएको नि।
कमल 3, उहाँदेखि आउनुभयो तपाईँ?
अब टाढो नै यहाँ अब यो श्रमदान गर्नु मन परेर हेर्दा हेर्दा कति मोबाइलमा त हेर्नु भनेर चाहिँ यहाँ कामै गर्नु पऱ्यो भनेर श्रमै गर्नु आएको हजुर।
ए ए हजुर, एकदम राम्रो कुरा हो त। त्यहाँ त्यति टाढोदेखि आउनुभयो।
टाढोदेखि नि यहाँ रमाइलो हुन्छ, सबैसँग भेटघाट हुन्छ, बोल्नु पाइन्छ भनेर नि हजुर।
कतिको टाढो छ र यहाँबाट? धेरै टाढो त होइन कमल।
ए कस्तो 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 अनुभव गर्दै हुनुहुन्छ?
एकदम राम्रो राम्रो। उता पनि अब चलेदेखि हुन्थ्यो भने यहाँ साथीहरू भेटेको छुइनँ के।
ए कमल 3मा जानु हो।
अब कमल तिनमा पनि चलाउने नि,
अब सबैले आफ्नो आफ्नो ठाउँ ठाउँ टोल टोलमा गर्ने बेला आएको छ होइन?
आफ्नो आफ्नो ठाउँ ठाउँ टोल टोल अब यहाँदेखि सुरुवात हुँदै जाने हो। अब जन बढ्दै गर्दै जानु पऱ्यो नि त हजुर।
ए ल ल ल, हजुर, ल thank you so much. ल ल ल
हजुर। अरू दिन स्कुल पठाउने, शनिबार यता, शनिबार भयो कि त तपाईँको छोराछोरी खेल्ने कुद्ने के अरे सुत्ने बार नुहाउने बार भनेर भन्छ, यता पठाउने। आमा बाउ काममा व्यस्त भए पनि यो प्रत्येक शनिबार यसरी चाहिँ तपाईँको दबङमा भइरहेको छ। हेर्नुहोस् यहाँ।
हजुर हजुर, यता हेर्नुहोस् त, हेर्नु। नमस्ते नमस्ते, हजुरको शुभ नाम?
नमस्कार हजुर। ल मेरो कुमारी राई।
कुमारी राई। आज श्रमदान गर्दै हुनुहुन्छ?
हजुर, हिजो अघिल्लो हप्तादेखि गरिरहेको छौँ हामीले, आज दोस्रो हप्ता हो।
ए आफ्नै ठाउँ? ए दोस्रो हप्ता। ए हजुर हजुर, नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार हजुर।
यसो माइक खोलिदिनुहोस् न। हजुर, हजुरको शुभ नाम?
मेरो पूर्णमाया राई।
पूर्णमाया राई।
हजुर हजुर।
तपाईँ कति नम्बर भयो?
म 5 नम्बर।
5 नम्बर होइन?
हजुर हजुर।
ए आज यो श्रमदान अब सक्नु भएको हो तपाईँले?
होइन, सकिएको छैन, अब एकछिन चल्छ, आधी घन्टा 1 घन्टा।
ए ए अब अझै गर्नुहुन्छ?
हजुर हजुर।
ए थाक्नुभयो?
होइन, थाकेको छुइनँ। अब सुरुवात अब अस्तिको हप्ता एक हप्ता गऱ्यो, अब यो हप्ता सुरुवात मात्रै हो, अब थाक्ने कुरै भएन, यो त निरन्तरता।
ए हजुर हजुर, ए सुरुवात हो। ए अब तपाईँ निरन्तर दिइरहनुहुन्छ।
हजुर हजुर।
ए अनि यसरी गर्नुपर्छ भन्ने त्यस यो कहाँबाट यस्तो आयो?
धरान उपमहानगरपालिकाको मेयर साहबको जुन अभियान थियो नि, त्यहाँबाट हामीलाई पनि अब त्यहाँबाट चाहिँ श्रम शक्ति अब बुझ्यौँ हामीले पनि होइन, हामीले मात्रै नभएर सबैले बुझिएको छ।
हजुर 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 हजुर।
गर्नु नगर्नु आफ्नो ठाउँमा छ, तर त्यहाँलाई हेरेर हामीले पनि यो चाहिँ अलिकति गर्दा हुने रहेछ, जोडिने रहेछ। यो अब हामी सबैजना जोड्यौँ भने अब यो सामान्य काम त आफै गर्न सकिने रहेछ र ठुल्ठुलो काम पनि गर्न सकिने रहेछ भन्ने उदाहरण चाहिँ त्यहीँबाट अब सिकेर।
ए ए हजुर, त्यहीबाट हर्क साम्पाङबाट प्रेरणा पाउनुभयो होइन?
हजुर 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 हजुर, श्रमको शक्तिलाई त्यहीँबाट बुझियो।
तपाईँको समितिले, तपाईँ समितिमा हुनुहुन्छ? ए छैन।
समितिमा छुइनँ म त, छुइनँ हजुर,
ए ए ए ए
समितिमा हुनुहुन्न होला।
छैन छैन हजुर हजुर।
ए हजुर, तपाईँ
हामी।
सेवा नमस्कार, मेरो नाम दुर्गामाया राई हो।
हजुर हजुर
म दमक 5 हरियम कोलोनीबाट आएको।
हजुर हजुर,
हजुर, म चाहिँ यहाँ एकदम मन दिलबाटै होइन यो अभियानमा चाहिँ आइरहेको छु।
अलिक यता आउनुहोस् ल।
हजुर हजुर, अभियानमा आइरहेको छु।
अँ
एकदम मलाई चाहिँ कसैले जा भनेर आएको होइन, म चाहिँ पहिलो हप्ता अघिल्लो हप्ता शुक्रबारदेखि सुरुवात भएको, त्यहीँदेखि नै एकदम म आइरहेको छु।
हजुर। ए हजुर हजुर,
हजुर, अनि मलाई एकदम खुसी लागिरहेछ। यसरी अब साथीभाइ होइन सबैसँग काम गर्दा रमाइलो पनि भइरहेछ र श्रम पनि भइरहेछ भनौँ न, रमाइलो मात्र होइन श्रम पनि भइरहेछ।
हजुर, श्रम भइरहेछ।
अनि हामीले यसरी नै हाम्रो देश गाउँठाउँलाई चाहिँ अब सुरुवात गर्दैछौँ भनौँ न। श्रम अभियानबाटै चाहिँ हामीले सुरुवात गरेर अब हाम्रो देशलाई बचाउँ गर्ने कार्यक्रम गर्दैछौँ।
हजुर हजुर।
अब यसरी नगरी हुँदैन रहेछ भन्ने चाहिँ हामीलाई एकदम दिल आत्माबाटै लागेर चाहिँ हामी चाहिँ यो अगाडि बढिरहेछौँ है।
ए हजुर हजुर
हजुरहरू पनि सबैजना आइदिनुहोस्। हजुरको फेसबुक होइन, टिकटक या त यो युट्युबमा जो कोही पनि जोइन हुनुभएको छ भने आइदिनुहोस् होइन।
हजुर हजुर हजुर
सेयर पनि, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्।
हजुर हजुर।
हजुरको एकदम हामी चाहिँ अभियानमा सुरु अब लाग्यो एकदम जारी।
ए ए तपाईँ समितिमा हुनुहुन्छ?
म समितिमा हाल्नु भएको छैन होला सायद, अर्को एकजना यहाँ हाम्रो 5 नम्बरको उयोमा चाहिँ हालिदिनु भएको छ समिति मेम्बर सदस्यमा चाहिँ मलाई, हजुर सदस्यमा लागेको छ।
ए ए ए ए ए ए तपाईँको पेज छ यो टिमको?
हजुर, मेरो छैन अहिले, मेरो चाहिँ छैन।
ए त्यो समितिको व्यक्ति को हुनुहुन्छ यहाँ?
यहाँ हाम्रो समितिको मित दुलाल भन्ने भाइ हुनुहुन्छ, कता जानुभयो? अनि यहाँ हाम्रो धनजित सर हुनुहुन्छ, धनजित उहाँ, हजुर हजुर उहाँ हुनुहुन्छ, हजुर उहाँ, हजुर उहाँ हुनुहुन्छ।
ए ए धनजित गुरुङ, ए उहाँ पेन लाउने? ए ल ल, उहाँसँग। अनि तपाईँले जुन यो समिति बन्नुभन्दा अगाडिदेखि नै तपाईँलाई यो मनमा आयो कि यो समिति बनिसकेर यो?
होइन, मलाई अगाडि नै आएको, म धरान जाने एकदम मेरो रहर इच्छा चाहना थियो हर्क साम्पाङज्यूलाई हेल्प सहयोग गर्नु, तर अब मेरो नानी सानो भएको कारणले म जान सकिनँ।
हजुर हजुर
अनि हाम्रो दमकमा पनि यस्तो अभियान भएको भए म सायद अब घरमा होइन अब छोडेर नानी छोडेर भने आउन सक्थेँ नि त, यहाँ दमकमा भयो भने भनेर एकदम मेरो सोच थियो, एकदम चाहना थियो, रहर थियो।
हजुर हजुर हजुर
अब अहिले पुरा भयो होइन, रहर चाहना जे भए पनि पुरा चाहिँ भयो।
हजुर हजुर।
अब अभियानमा चाहिँ एकदम आउनेछु हर दिन हर हप्ता, जस अब स्वास्थ्यले साथ दिन्जेलसम्म भनौँ न।
ए हप्ता। हजुर हजुर
अब स्वास्थ्यले साथ नदिएको बेलामा त अब आउन सकिँदैन, म एकदम आउनेछु होइन। अनि अभियानमा अब मेरो साथीभाइहरूलाई पनि प्रायः म जागरुक गराइरहेको छु, उहाँहरू चाहिँ आउनु धरखर गरिराख्नु भएको छ।
हजुर।
अनि एक दुईजना चाहिँ लिएर आएको छु।
ए
जति पनि म भेटेको मेरो इष्टमित्र फेसबुक टिकटकतिर सबलाई म प्रायः फलोअप गरेर भन्छु होइन, तपाईँहरू आउनुहोस् आउनुहोस्, यसरी अभियानमा आएर चाहिँ हामीलाई साथ दिनुहोस् होइन। एक दिन जति सक्दो भ्याउनुहुन्छ, 1 घन्टा 1.5 घन्टा आधी घन्टा जति सक्नुहुन्छ सहयोग गरेर जानुहोस्। हामी यसरी नै जागरुक हुनुपर्छ, जागरुक हुनु हामी नै भएन भने अरू कसरी हुन्छ भन्ने कुरा चाहिँ म चाहिँ भनिरहन्छु क्या, जसलाई पनि जहीँ पनि जुनै सङ्घ संस्थामा अब किराँत राई यायोखा भनौँ होइन, हाम्रो भुकु सङ्घमा भनौँ, अनि मेरो दाजुभाइ उयोमा पनि गएर म प्रायः, अनि मेरो साथीभाइ जहाँ सामाजिक सञ्जालमा जति पनि जोडिनु भएको छ नि मेरो इष्टमित्रहरू, उहाँहरूलाई म प्रायः भनि नै रहन्छु आउनुहोस्, यसरी हामी लागिरहेछौँ।
हजुर हजुर। ए
अब सुरु सुरु छौँ, ज्यादा त मान्छे हुँदैनौँ होला, तर पनि निरन्तर लागिराख्दाखेरि त सायद होइन तपाईँ हामी नै जोडिँदै जाँदा त ज्यादा हुने हो, धेर हुने हो होइन।
ए हजुर हजुर हजुर।
नभए त को आउने? अब त तपाईँहरू पनि अल्छी मान्नुहुन्छ, अब मेरो काम मेरो काम जहिले भन्नुहुन्छ भने त कसरी हुन्छ त?
हो
काम त एक दिन 1-2 घन्टाको लागि त एकछिन ब्रेक लिन सकिन्छ नि त घरको काम त होइन।
हो हजुर हजुर हजुर
घरको काम त अनिवार्य गरि नै राखेको छ, त्यो त हाम्रो दैनिकी काम हो नि त, त्यो काम त हाम्रो दैनिकी हो नि त हाम्रो लागि त होइन।
हजुर हजुर हजुर
अब यो भनेको चाहिँ हप्तामा एकचोटि गर्ने काम हो होइन, हामीले गर्नै पर्छ, हामीले श्रम पनि गर्नै पर्ने आवश्यकता एकदम मैले चाहिँ देखेको हो।
हजुर हजुर हजुर। अति अति राम्रो। हजुर।
हजुर, अति राम्रो। अन्त नि उहाँ हर्क साम्पाङज्यूको अभियान चाहिँ एकदम मेरो दिल आत्माबाटै मैले चाहिँ मानेको छु क्या उहाँलाई।
ए जस उहाँबाट पनि तपाईँले प्रेरणा पाउनुभयो।
हजुर हजुर हजुर,
हजुर। अब तपाईँलाई कस्तो लाग्छ हर्क साम्पाङ जस्तो मान्छे अब देशमा चाहिएको छ, अब चाहिएको छ?
चाहिन्छ चाहिन्छ, हजुर हजुर चाहिन्छ, एकदम चाहिएको छ, एकदम जरुरत छ।
हजुर
हरेक नगरपालिका, हरेक टोल, हरेक गाउँ, जहाँ जुनै उयोमा पनि अब देशमा त अनिवार्य चाहिएकै छ।
हजुर
अब गाउँ टोलदेखि नै अगाडि जाने हो नि त।
ए हजुर हजुर हजुर। ए हजुर
त्यसरी जाने हो, तब देश बचाउ हुने हो। अब यस्तो अब श्रम अभियान बिना चाहिँ हाम्रो कुनै काम पनि नहुने भयो कि, किनभने पैसा अब सबैकोमा हुँदैन होइन।
हजुर। ए हजुर हजुर। ए ल हजुर हुँदैन हो,
अब पैसा मात्रै फाले पनि अब गर्ने मान्छे छैन भने पैसाले मात्रै त हुँदैन।
गाह्रो हुँदैन हजुर।
अब यो श्रममा हामी यस्तो नि त, हामी फेरि यस्तो पनि हामी अब घरमा के भने खाना बनाउने बस्ने यताउति हामी गृहिणीको काम त्यति, एक्सर्साइज भएन क्या।
हजुर हजुर हो।
हामी ज्यादा मोटायौँ पनि यहाँ चाहिँ एक्सर्साइज पनि भयो होइन, अनि साथीभाइसँग भेट पनि भयो, रमाइलो पनि भयो।
हजुर हजुर हजुर।
अब उहाँहरूसँग एकअर्कामा हामी टाढो टाढोको मित्रहरू पनि भेट भयो, ए परिचय भयो, कहाँको हुनुहुँदो रहेछ, कहाँबाट आउनुभयो भन्ने पनि भयो, काम पनि भयो, परिचय पनि भयो, मित्रता पनि जोडियो, सबै थोक भयो क्या।
रमाइलो हो। जोडियो। हजुर हजुर।
यहाँ आइकन चाहिँ मलाई एकदम खुसी लागेको छ है, एकदम खुसी लागेको छ।
कस्तो कस्तो राम्रो विचार, कति राम्रो विचार व्यक्त गर्नुभयो।
ए हजुर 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 हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ जस्तै युवा अब महिला दिदीबहिनीहरू अब चाहिन्छ यो देशलाई होइन, यो समाजलाई।
हजुर हजुर हजुर
तपाईँहरू यसलाई सुरुवात गर्नु, सुरुवात नै ठुलो कुरा हो। सुरुवात गर्नुभयो, हामीलाई पनि खुसी लाग्यो।
हजुर हजुर हजुर
आफ्नो ठाउँ, म पनि झापाकै हो होइन, आफ्नो देखालाई यहीँबाट सुरुवात गरेर जाने हो नि त यसरी नै होइन।
हजुर
अब टोल टोल हुँदै जाने हो नि त यसरी नै।
हजुर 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 हुन्छ हजुर, ल हजुर, धन्यवाद हजुर, हजुर, thank you.
ल ल, धेरै धेरै धन्यवाद है तपाईँलाई। ल फेरि भेटौँला है ल। ओके ल, ओके by. ओहो नमस्कार भाइ।
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम?
मेरो जेबी कुमाल हो।
जेबी कुमाल।
हजुर, यहाँ म यो के भन्छ दमक भृकुटी चोक, दमक 5बाट।
ए हजुरको यहाँ कहाँबाट आउनुभयो? बेकुरी चोकबाट। ए दमक 5बाट हो।
हजुर,
ए यहीँको अब स्थानीय हुनुहुन्छ कि?
अहिले चाहिँ अब स्थानीय नै हो।
ए यहाँ जुन यो श्रम अभियानमा जुड्नु भएको छ, यो कहिलेदेखि यो तपाईँले यो सुरु गर्नुभयो?
यो हामीले चाहिँ अब मनले चाहेको चाहिँ धेरै नै भएको हो होइन, तर अब माथि धरानतिर पनि अब सायद कहिले कहिले गइयो त्यसरी श्रमदानको लागि।
ए ए ए
यहाँ चाहिँ 2 हप्ता भयो भनौँ न, हालसाल 2 हप्ता भयो,
दुई हप्ता। ए हजुर हजुर। ए ल, दुई हप्ता भर्खर सुरु गर्नुभएको रहेछ।
भर्खरै सुरुवात हो। अब निरन्तर हप्ता हप्तामा चाहिँ अब निरन्तर दिइरहेको छ।
ए ए अब यस्तो यो श्रमदान गर्नुपर्छ भन्ने अवधारणा चाहिँ कसरी आयो त यहाँ?
होइन, यो धारणा चाहिँ कस्तो हुँदो रहेछ भने नि सर, यो अब हामीले चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ हाम्रो हर्क साम्पाङको प्रेरणाले नै हो जस्तो लाग्छ होइन।
प्रेरणा ए
उहाँले एउटा बाटो देखाइदिनु भएको छ, त्यो बाटो देखाइदिएको पछि पछि सबैजना हिँडेको देख्दा त्यो चाहिँ फेरि गलत बाटोमा हिँड्या होइन क्या, एकदम सही बाटोमा हिँड्या हो।
हजुर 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 हजुर
र देश विकास निर्माण, देश निर्माण कसरी गर्नुपर्छ भनेर उहाँलाई त्यो कुरो एकदम ज्ञान छ। त्यो ज्ञान भएर हामी पनि धेरै विचार गर्दाखेरि यो बाटोमा हिँड्दा हामी गलत हुँदैन भनेर त्यही अनुसारले चाहिँ यो बाटोमा हामी
हजुर हजुर। ए अस्ति यहाँ दमकमा आएर आएको बेला त्यही बेला चाहिँ यो समिति गठन भएको हो?
जुन बेला अस्ति 15 गते शुक्रबार आउनुभएको थियो नि, त्यो बेला उहाँले एउटा समिति गठन गर्नुभएको थियो।
हजुर हजुर।
अनि त्यही समितिमा चाहिँ अब हामीले पनि यसो नाम चाहिँ दिइराखेका थियौँ।
ए ए ए
अनि त्यहाँबाट चाहिँ ल शनिबारदेखि चाहिँ यो श्रमदान चाहिँ
ए भनेपछि उहाँहरूकै अवधारणामा सुरु भयो र तपाईँको जस त्यही अभियान हो यो, त्यो अभियान त्यही हो।
त्यही अभियान
ए अब यसलाई निरन्तरता दिँदै जाने कि कसो कसो
होइन, यो रेगुलर, यो अब जतिसम्म हामी रहिरहेको छौँ अब त्यतिसम्म चाहिँ यो
गरिरहने। यो अभियानमा के के छ त? यो सरसफाइ मात्रै अरू पनि छ?
अहिले चाहिँ हालसाल चाहिँ अब भर्खर सुरुवात नै भइरहेछ होइन।
ए
अब अहिले हालसाल चाहिँ हामी सरसफाइतिरै लागौँ, किनभने दमकमा तपाईँको यति फोहोर छ कि बाटोघाटोमा हिँड्दाखेरि तपाईँको बाइकमा हिँड्नुहोस् अथवा सिटीमै हिँड्नुहोस्, तपाईँको कहाँबाट के धुलो कसरी उडेर आइरहेको छ त्यो थाहा नै हुँदैन क्या।
ए ए हजुर, थाहै हुँदैन।
त्यो धुलो सफा गर्ने भन्ने कहिले मान्छेमा हाम्रो दमक नगरपालिकाले पनि यो पहिला पहिला सुरुवातमा चाहिँ गर्थ्यो, बिचमा अहिले नगरपालिकाले पनि गर्न छोड्यो क्या।
हजुर गर्थ्यो हजुर।
त्यो हाम्रो जुन यो फोहोर सोहोर सफाइको त्यो एउटा छ टोली, त्यो टोलीले पहिला पहिला चाहिँ बाटोको फोहोरहरू पनि राम्रोसँगले सफा गर्थ्यो, अहिले त्यो पनि गर्न छोडिरहेको छ क्या।
ए ए हजुर हजुर।
अनि मलाई जहाँ लाग्छ यो यस्तो तपाईँको यो धुलोहरू जति चाहिँ सबै छ नि एकदम राम्रो तरिकाले सफाइ गर्ने क्या, गर्दाखेरि चाहिँ नि त्यो गरियो भने चाहिँ के हुन्छ भने मान्छेहरूलाई अलिकति त्यो धुलो पनि उड्दैन होइन, अनि हेर्दाखेरि पनि राम्रो सफा देखियो नि त।
ए हजुर हजुर हजुर। ए गर्दाखेरि ए हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ एकदम निरन्तरता दिने नै भन्ने
यो तपाईँले गरिरहँदाखेरि तपाईँको यहाँको मेयर साहबसँग तपाईँहरूको यो भएको छ कि छैन? यो बारेमा जानकारी छ कि छैन उहाँहरूलाई?
अहिले यो बारेमा हामीले मेयर साहबलाई पनि जानकारी गराएको छैन।
गराएको छैन।
छैन, यो गराएको छैन। यत्तिकै अहिले हामी चाहिँ अब यो हामी आफ्नै त्यो टोली जुन दिनको गठन भएको त्यो टोली थियो त्यही टोलीले नि
ए अनि हजुर हजुर। ए अनि यो चाहिँ यो दमकको मेयरलाई त यसमा जानकारी गराउनु पर्छ पर्दैन र?
होइन यो गराउने नै हो। अब भर्खर 2 हप्ता हुँदैछ होइन, अब यो आज त 2 हप्ता भयो।
गराउने। ए ए
अब तपाईँको चाहिँ अब हामीले यो समिति बसेर जानकारी गराएर अनि कसरी जाने हो उहाँसँग अनि कसरी कोअर्डिनेसन गर्दा चाहिँ के गर्नुपर्ने, कहाँ कहाँ गर्नुपर्ने हो भन्ने कुरा त्यो पनि मिलाएर गर्नु।
ए त्यही त। ए ल ल हजुर, एकदम राम्रो सुरुवात गर्नुभयो, त्यसको लागि तपाईँलाई एकदम बधाई छ। यसरी लगातार बढिरहौँ होइन, यसो हुँदै अब गाउँ यहाँ मात्रै नभएर टोल टोल पनि बढ्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु।